नमस्कार साथीहरू, हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा स्वागत छ। आज फेरि म हजुरहरूलाई ओम मेगाश्री कम्पनी र प्योर कम्पनीको बारेमा भिडियो लिएर आएको छु। सुरु गरौँ आजको पहिलो कम्पनी ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको आज 18 पटक सर्किट लगाएर कम्पनीले नयाँ रेकर्ड कायम गरेको छ। आज कम्पनीको सेयरको प्री ओपनमा कारोबार भएन र आज दिनभरिमा कम्पनीको सेयर चाहिँ आज 4169 किताको कारोबार भएको छ भने आज टप बाई गर्ने ब्रोकर लिस्टमा ब्रोकर नम्बर 64ले 1000 किता बाई गरेको छ। जुन तपाईहरुले बाई गर्दाखेरि तपाईहरुको बाई अर्डर म्याच गरे कि गरेन, यहाँनिर ब्रोकर नम्बर 64ले आज 1000 किता 1363.20 को दरमा बाई गरेछ भने टप सेल गर्नेमा ब्रोकर नम्बर 58, 49, 42 यिनीहरूले चाहिँ 100-100 किता सेल गरेको छन् टप 3 सेल गर्नेमा। त्यस्तै टप ब्रोकर होल्डिङबाट हेरौँ, जुन अहिलेसम्मको सबैभन्दा धेरै यो कम्पनीको सेयर होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 64ले 2000 किता होल्ड गरेछ, ब्रोकर नम्बर 57ले 2000 किता, त्यस्तै ब्रोकर नम्बर 26ले 1000 किता गरेर 5000 किता त के छ यिनीहरूको होल्डिङ भएको देखिन्छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.89 देखिन्छ। यो चाहिँ हिजोको तुलनामा आज घटेको छ। हिजो चाहिँ यसमा के थियो भन्दाखेरि 1.90 थियो भने आज यो घटेको छ। त्यस्तै आज कम्पनीको सेयर हाई र लो प्राइसको कुरा गर्दा आज कम्पनीको सेयर हाईमा 1499.50 पैसा पुगेको थियो भने लोमा कम्पनीको सेयर 1390.40 पैसा पुगेको थियो। त्यस्तो कम्पनीको सेयरले 11:09 के गरेको थियो त सर्किट लगाएको थियो। 10मा 220 किताको कारोबार भइसकेको थियो र 18 पटक कम्पनीको सेयर 10%ले सर्किट लगाएर कम्पनीको सेयर आज पर किता 136.3 पैसाले वृद्धि भएर कम्पनीको सेयर मूल्य 1499.50 पैसा पुग्न सफल भएको छ। र अर्को कुरा बधाई छ सजिलो ज्ञान हेर्ने साथीहरूलाई पहिलो टार्गेट पुग्न सफल भएकोमा। मैले हजुरहरूलाई भनेको थिएँ हाम्रो पहिलो टार्गेट 1500 पर किता रहनेछ र जुन पुग्यो पनि। अब आज 18 दिनसम्मको 10 किता आइपिओ होल्ड गर्नेहरूले कति कमाउनु भयो हामी यसको बारेमा कुरा गरौँ। त्यस पछाडि आजसम्म होल्ड गर्ने लगानीकर्ताहरूले 14,995 कमाउनु भएको छ भने आज मात्र आइपिओ होल्ड गर्नेहरूले 1363 रुपियाँ कमाउनु भएको छ। मैले तपाईँलाई भन्दै आएको थिएँ अब एक दिन होल्ड गर्नेले 1300, 1400, 1500 यसरी चाहिँ कमाउँदै जानुहुनेछ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,70,000सम्मको बाई डिमान्ड आएको थियो, तर बाई डिमान्डतर्फ भने कम्पनीको सेयरमा घट्दै गएको देखिन्छ। त्यस्तै 18 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो ओम मेगाश्री फार्मास्युटिकल कम्पनीमा चाहिँ अहिलेसम्म यो कम्पनीको सेयरमा नेप्सेमा लिस्टिङ भएदेखि यसको आइपिओ सेयर कति बेचेका छन् भन्दा लगानीकर्ताले 12,119 किता चाहिँ अहिलेसम्म बिक्री गरेको देखिन्छ। त्यस्तै अझै कतिसम्म चाहिँ बाँकी छ यो कम्पनीको सेयर अब 17,56,000 कितामा अझ कति लगानीकर्ताले होल्ड गर्नुभएको छ भन्दाखेरि चाहिँ 17,43,881 किता चाहिँ अझ लगानीकर्तासँग होल्ड नै भएको देखिन्छ। त्यस्तै अब कुरा गरौँ क्रेस्ट कम्पनीको 18 दिनमा के कति किताको कारोबार भएको थियो। क्रेस्ट कम्पनीमा 18 दिनमा 950 किताको कारोबार भएको थियो भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 1410 किताको कारोबार भएको थियो भने ओम मेगाश्री फार्मास्युटिकल कम्पनीमा 4169 किताको कारोबार भएछ। झन्डै झन्डै यिनीहरूको तुलनामा नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्टको तुलनामा त झन्डै लगभग क्रेस्टकोमा त 3 गुणा बढी कारोबार भएको देखिन्छ भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा पनि त्यस्तै डबल बढी कारोबार भएको देखिन्छ। भनेपछि लगानीकर्ताहरूले 1500मा आएर के गरे अलिकति सेल गरेका हुन्, जुन गएको कम्पनीहरूको तुलनामा त्यसमा सेलिङ भने बढी नै आएको देखिन्छ। अब आकृति घिसिङ मिसको कमेन्टलाई लिगौँ। उहाँले भन्नुभएको थियो जुन म चाहिँ भनेपछि भोलिबाट सोल्ड गर्नु पर्यो भने यदि तपाईँ मेरो युट्युब च्यानल हेर्दै गर्नुभएको छ भने अझै तपाईँ 1500मा बेच्न चाहनुहुन्छ भने ठिकै छ, ओके, तर अब तपाईँले 2 देखि 3वटा सर्किट चाहिँ कम्पनीले अझै पनि हान्छ होइन, तपाईँ त्यस पछाडि सेल गर्नुहोला। तपाईँलाई चाहिँ 15,000 रुपियाँ तपाईँको एकाउन्टमा 16-17 हजार रुपियाँ आउनेछ, किनभने तपाईँ अहिलेसम्म मेरो भिडियो वाच गर्नुभएको छ भने अझै पनि डराउनु पर्दैन, त्यति सप्लाई आएको छैन। लगानीकर्ताहरूसँग अझै पनि 17,43,881 किता चाहिँ अझै स्ट्रङ होल्डमै छ। त्यस्तै अब प्योर कम्पनीको बारेमा कुरा गरौँ। हाम्रो दोस्रो कम्पनी रहेको छ प्योर कम्पनी। अब प्योर इनर्जीले चाहिँ लगातार आज दोस्रो सर्किट लगाउन सफल भएको छ। कम्पनीको प्री ओपनमा आज 3.10 अङ्कले बढेर कम्पनीको सेयर 321.30 पैसामा यसको 20 किताको कारोबार भएको थियो। र मैले जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मैले के भनेको छु भने कम्पनीको सेयर कहिले पनि प्री ओपनमा सेल नगर्नु होला, कम्पनीले सर्किट लगाउँछ। एक त प्योर इनर्जी बेच्ने बेलै भएको होइन, बल्ल आज कारोबार भएको दोस्रो दिन भयो, अहिले यसरी फाल्न किन पर्थ्यो होइन। त्यस पछाडि प्री ओपनमा चाहिँ सेल नगर्नु होला, तपाईँहरूले सर्किट लगाएपछि फाल्नु होला। दुइटै कम्पनी प्योर पनि त्यही गर्नुहोस्, ओमेगा श्री फार्मास्युटिकल कम्पनी पनि तपाईँहरू बेच्न चाहनुहुन्छ भने सर्किट लगाएर बेच्नु, तपाईँहरूको ब्रोकर कमिसन ट्याक्स स्याक्स सबै रिकभर गर्छ। त्यस्तै प्योर कम्पनीमा चाहिँ आज सर्किट लगाउन निकै टाइम लाग्यो। कम्पनीको सेयरले एकदमै टाइम लगाएको थियो, सर्किट लाउनै सकेको थिएन। कम्पनीले झन्डै 12 बजेर 27 मिनटतिर चाहिँ के गरेको थियो, सर्किट लगाएको थियो। र आज दिनभरिमा कम्पनीको सेयरमा 140 किताको कारोबार भएको छ। त्यस्तै आज टप बाई गर्नेमा ब्रोकर नम्बर 46ले 50 किता 350को दरमा बाई गरेछ भने टप सेलमा ब्रोकर नम्बर 58ले 20 किता 348.80 पैसाको दरमा सेल गरेको छ। त्यस्तै आज कम्पनीको सेयर हाईमा 350सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 321सम्म पुगेको थियो। त्यस्तै आज दोस्रो दिन कम्पनीको सेयरले 9.99%ले सर्किट लगाउँदाखेरि कम्पनीको सेयर पर किता 31.8 अङ्कले बढेर कम्पनीको सेयर मूल्य 350 पुग्न सफल भएको छ। त्यस्तै 10 किता आइपिओ होल्ड गर्नेहरूले कति कमाउनु भयो त आज दोस्रो दिनसम्म आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ 3500 रुपियाँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ भने आज मात्र होल्ड गर्नेहरूले चाहिँ 318 रुपियाँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। त्यस्तै आज दोस्रो दिनसम्म चाहिँ के कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ 360 किताको कारोबार भएको छ। यसरी हामी एकपटक फेरि ओम मेगाश्री फार्मास्युटिकल कम्पनीको दोस्रो दिनको कारोबारलाई हेर्दाखेरि चाहिँ यसमा 80 किताको कारोबार भएको थियो भने प्योर कम्पनीमा चाहिँ के भएको छ त 140 किताको कारोबार भएको छ। भने पछाडि सप्लाई आइरहेको छ के। मैले तपाईँहरूलाई भनेको छु नि, ओम मेगाश्री फार्मास्युटिकल कम्पनी चाहिँ लो क्याप छ, धेरै माथि पुग्छ भनेर भनिएको थियो होइन। तर सेयर बजारमा के हुन्छ भन्ने कुरा ठेगान हुँदैन। यो कारणले गर्दाखेरि अहिले तत्काल यो दुईवटा कम्पनीहरूलाई धक्का पुर्याउने पछाडि अर्का कम्पनीहरू पनि आउँछन्। यो कारणले गर्दाखेरि अरू कम्पनीको तुलनामा त अहिले नजाउँ, भोलिको दिनमा अब लङ टाइममा जान सक्लान्, त्यो आफ्नो ठाउँमा छ। तर अहिले ताजा अपडेटमा चाहिँ यो कम्पनीहरू हाई लेभलमा पुग्न एकदम गाह्रो हो, किन भन्दा लगानीकर्ताले सेल गरिरहेका छन् प्योरमै। अब हेर्नुहोस् आज 140 किताको सप्लाई आइसक्यो दोस्रो दिनमै। त्यस्तै सजिलो ज्ञान हेर्ने साथीहरूको प्योर इनर्जीको कम्पनीको पहिलो टार्गेट भनेको 1200 रुपियाँ हुनेछ। अब लो क्यापको आधारमा चाहिँ यो कम्पनीलाई पहिलो टार्गेट पनि माथि नै राख्नुपर्ने थियो, तर सेयर बजारलाई हेर्दाखेरि चाहिँ पहिलो टार्गेट हामीलाई यसलाई 1200 राखौँ, त्यस पछाडि कतिको सप्लाई आउँछ। यदि सप्लाई आएन भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ, आयो भने जुन दिन सप्लाई आउँछ हामी त्यही दिन यो दुइटै कम्पनीलाई फालेर हामी निस्किन्छौँ भनेर मैले हजुरहरूलाई भन्दै आएको छु। मैले तपाईँहरूलाई किन यस्तो भनेको छु भन्दाखेरि चाहिँ निक्लेर जाम किन भनेको छु भन्दाखेरि चाहिँ अहिले सेयर बजार एकदम लथालिङ्ग स्थितिमा छ। नयाँ कम्पनीहरू हो, कुनै पनि ब्रोकरहरू त्यति लागि परेको देखिँदैन यो दुइटै कम्पनीमा। Guardian micro life insurance company जसरी तपाईँको Nepal micro insurance company, Crest company जसरी जानको लागि चाहिँ अरू अन्य कम्पनीहरू पनि लिस्टिङ हुँदै गएको छन्। यो कारणले गर्दाखेरि लो क्यापको आधारमा चाहिँ नफस्नु होला। यदि बाई गर्न चाहनुहुन्छ, बाई गर्न इन्ट्रेस्ट छ भने तपाईँहरू प्योर कम्पनीलाई तपाईँहरू बाई गर्न सक्नुहुन्छ, बाई अर्डर राख्न सक्नुहुन्छ। तर यो ओम मेगाश्री फार्मास्युटिकल कम्पनी अझै तपाईँहरू एकदेखि दुईवटा सर्किटसम्म तपाईँहरू बाई गर्न सक्नुहुन्छ। 2000 यतै बाई गर्न चाहनुहुन्छ भने गर्नुहोस्, तर त्योभन्दा माथिको रिस्क चाहिँ नलिनुहोस्। किन भन्दाखेरि धेरै कमाउने चक्करमा चाहिँ डुब्न नि सक्छ होइन। त्यो कारणले गर्दाखेरि जति पनि मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरू सबैलाई चाहिँ अब राम्रो होस् भन्ने मेरो चाहना हो। अब किन्नेलाई पनि यहाँ बचाउनु परेको छ, अब होल्ड गर्नेलाई पनि बचाउनु परेको छ, त्यही भएर गाह्रो हुन्छ यसरी भन्दाखेरि। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। अब फेरि भेटौँ।